नम्बर 4 मा विराटनगरको आसपास जुन घर दैलो भई 21 गते हुने निर्वाचन छ, सोही निर्वाचनलाई केन्द्रित भएर धेरै प्रश्नहरू पनि भइरहेको छ र यो परिवर्तन भइरहँदाखेरि अब को देश सम्हाल्ने दल अथवा अबको भावी प्रधानमन्त्री, अबको भावी यो देशको चाहिँ सञ्चालक को हुने भन्ने खालको एउटा जिज्ञासा भोटर्सहरू यहाँका आम नागरिकहरूसँग आज हामीले कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र यहाँ यो निर्वाचन क्षेत्रमा हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई जोडी उम्मेदवारहरू चाहनुहुन्छ भन्ने विषयमा हामी कुराकानी गर्ने गर्छौँ। मैले यहाँनिर धेरै व्यक्तिहरूलाई देखिरहेको छु र उहाँहरू सायद घर दैलोमा पनि हुनुहुन्छ। सोही अनुसार म यहाँ दिदीसँग कुरा गर्न चाहेँ।
चुनाव महिला सङ्घ संयोजक, घर विराटनगर 8।
पछिल्लो समयमा देशको राजनीति परिवर्तन भए सँगसँगै नयाँ इलेक्सन, अझ भनौँ फागुन 21 गते जुन निर्वाचन भइरहेछ, कस्तो खालको
चाहिँ एउटा तल सडकदेखि सदनसम्म सबैलाई समेटेर लाने, लेबर, मजदुर, किसान, अशक्त, असहाय हैन, सबैलाई समेटेर लाने खालको सोच राखेका छौँ।
सोच छ। अहिले पछिल्लो समयमा नेपालमा धेरै नयाँ दलहरू पनि आए। नेपालमा कसरी चाहिँ आफ्नो मतदाता भएर सोच्दाखेरि कस्तो खालको उम्मेदवारलाई चाहिँ रोज्ने कोसिस गर्नु भएको छ होइन? नयाँ उम्मेदवारहरू पनि प्रतिस्पर्धामा छन्। अझ भनौँ नेपालमा यो त्यत्तिकै आइरहेछन्। यो नयाँ र पुरानोमा के परिवर्तन छ? पुरानै रोज्नुहुन्छ कि नयाँ रोज्नुहुन्छ, के छ?
ओल्ड is the gold भन्ने एउटा उखान पनि छ होइन। अब नयाँ पनि आउनुभयो, उहाँहरूले पनि राख्न पाउनुहुन्छ, आफू पनि अगाडि नयाँ हुनुहुन्छ, उहाँहरूलाई अनुभव छैन, त्यही भएर अनुभव नगरेकोले देश अहिले हाम्रो विकट अवस्थामा छ। नयाँले अलिक सम्हाल्न सक्नुहुन्न कि भन्ने हाम्रो चाहिँ अभिप्राय छ। र हाम्रो गाउँमा पनि टोल टोलमा सुकुम्बासी यस्ता दलित टोलहरूमा होइन, हाम्रो गाउँ टोलहरूमा पनि त्यही भन्ने चलन छ। त्यसरी नै उहाँहरूले युवाहरूले नयाँ पार्टीहरूले अब गर्दै जानुहोस् काम, हेरौँ एकैचोटि आउने बित्तिकै यस्ता दलित टोलहरूमा होइन, हाम्रो गाउँ टोलहरूमा पनि त्यही भन्ने चलन छ। त्यसरी नै उहाँहरूले युवाहरूले नयाँ पार्टीहरूले अब गर्दै जानुहोस् काम, हेरौँ एकैचोटि आउने बित्तिकै त कहाँ हुन्छ भन्ने भनिराख्नु भएको छ। त्यस्तो हाम्रो टोल हुँदै हाम्रो क्षेत्र 4 नम्बर क्षेत्रमा चाहिँ त्यस्तो आवाज आइरहेको छ।
हस्। वास्तवमा पुरानोलाई नै फेरि निरन्तर त्यही ठाउँमा पुर्याउने भन्ने विषयमा एउटा चाहिँ कन्फ्युजन, अझ भनौँ जिज्ञासाको समय छ। यसै विषयमा हामीले यो क्षेत्र नम्बर 4बाट महिला पुरुष भन्दा पनि महिलाको सहभागिता धेरै देखिरहेको छु। म हजुरसँग कुरा गर्छु है, थोरै थोरै कुरा गरौँ तपाईँसँग। झन्डा नेपाली काङ्ग्रेस हो। नयाँ पार्टीहरू पनि धेरै छन् नि, फेरि पुरानै पार्टीमा चाहिँ किन तपाईँको मत जाँदैछ, के छ त्यसको विशेषता? आफ्नै पनि धेरै दलहरू छन्, धेरै पुराना भएका उम्मेदवारहरू छन्, यहीँबाट जितेर पनि फेरि काम नगर्नु भएको उम्मेदवारहरू हुनुहुन्छ, के भन्नुहुन्छ यसमा?
तलदेखि
पुरानै पार्टीमा चाहिँ किन तपाईँको मत जाँदैछ, के छ त्यसको विशेषता? पनि धेरै दलहरू छन्, धेरै पुराना भएका उम्मेदवारहरू छन्, यहीँबाट जितेर पनि फेरि काम नगर्नु भएको उम्मेदवारहरू हुनुहुन्छ, के भन्नुहुन्छ यसमा?
तलदेखि माथिसम्म एकल महिला, वृद्धहरूलाई, दलित महिलालाई अगाडि हेरेर अगाडि बढाउने खालको नेता। यसरी अहिले घर घर यसरी जानुहुन्छ नि, पछि पनि त्यसै गरी घर घरमा गएर बुझ्ने खालको नेताहरू चाहियो।
त्यस्तो चाहियो। हामीले यो फागुन 21 गते जुन निर्वाचन भइरहेछ यसमा नयाँको पनि धेरै इन्ट्री छ, नयाँ दल पैदा गराइएको छ होइन। अहिले पछिल्लो समय डिजिटलको जमाना होइन, डिजिटलको यो डिजिटल प्रविधिको विशेष गरी मिसयुज भएर पनि धेरै खालको चाहिँ कसलाई रोज्ने कसलाई नरोज्ने खालको एउटा आम।
राम्रो गर्दै छैन भनेर अरूले भनेको भरमा, अरूले भनेको सुनेको भरमा ठ्याक्क गरेर भोट हाल्ने पनि होइन, होइन? के गरेको छ, कसो गरेको छ, नयाँलाई पनि मौका नदिने होइन। राम्रो छ भने नयाँलाई, त्यसको लागि कसले राम्रो गर्दैछ त्यसलाई चाहिँ गर्ने हो।
पक्कै पनि हामीले यो जनमत जनडबलीमा जनमत लिने कोसिस गरिरहेका छौँ। आगामी निर्वाचनबाट कस्तो मलाई अलिकति अप्ठ्यारो हुने भएर पक्कै पनि यो क्षेत्र नम्बर 4 विशेष गरेर राजनैतिक केन्द्र बिन्दुमा पनि एकदमै चर्चामा रहेको छ र विशेष त मोरङ भन्नु बित्तिकै राजनैतिक गरिराख्नु भएको जस्तो लाग्यो माहौल हेर्दाखेरि होइन। सबैतिर चाहिँ अहिले चुनावी माहौल छ, एउटा यो चुनावी माहौल भइरहँदाखेरि आगामी दिनमा कस्तो खालको उम्मेदवारलाई जिताएर सम्बन्धित ठाउँमा पुर्याएर आफ्नो नियम दुविधा पैदा भइरहेको बेलामा तपाईँ घर दैलोमा हुनुहुन्छ, कस्तो खालको नेता चाहिँ छान्ने कोसिसमा हुनुहुन्छ तपाईँहरू?
अहिले जुन नेपाली काङ्ग्रेसले दोस्रो महाधिवेशन, विशेष महाधिवेशन पछाडि नेपाली काङ्ग्रेस लगभग नयाँ चेहरा छन्, सबै युवा छन् र हाम्रो नेतृत्व पनि सबै युवा हुनुहुन्छ। तेस्रो पुस्ता गगन थापा, विश्वप्रकाश शर्मा गर्नु भइरहेछ, नेपाली काङ्ग्रेस हाँकिराख्नु भएको छ। त्यसले गर्दाखेरि हाम्रो यो चाहिँ नेपाली काङ्ग्रेस अहिले नवीन र बदलिएको काङ्ग्रेस यहाँ छ 80 वर्षदेखिको। त्यस पछाडि यो विशेष महाधिवेशप्रति एउटा परिवर्तन भएर नेपाली काङ्ग्रेसमा एउटा ऊर्जा थपिएको छ र युवाहरू उम्मेदवार। झन् 4 नम्बर क्षेत्रमा त हाम्रो पार्टीको महामन्त्री गुरुराज घिमिरे सशक्त उम्मेदवार हो। उहाँ विचार, दृष्टिकोण, सिद्धान्त सबै कुरा एउटा प्रखर भएको हुनाले यहाँका जनताप्रति, यहाँको चाहिँ समुदायप्रति एउटा चाहिँ उत्साह, एउटा उमङ्ग जागेको छ, एउटा चाहिँ क्रेज बढ्दै गएको।
अहिले पछिल्लो समय चाहिँ नयाँ दलहरू पनि तपाईँको यो जुन क्षेत्र छ, क्षेत्र नम्बर 4 होइन, यहाँ चाहिँ तपाईँले नै भन्नुभयो होइन, महासचिव जस्तो पदको उम्मेदवार यहाँ उम्मेदवारी दिइराख्नु भएको छ, च्यालेन्ज छ नयाँ दलसँग।
यो 4 नम्बर क्षेत्रमा खासै च्यालेन्ज छैन। मलाई लाग्छ हामी 10-12 हजार मतभन्दा बढीले जित्छौँ, एकदम हामी सुनिश्चित छौँ। जुन एउटा उत्साह छ, महिलामा उत्साह अगाडि बढिराख्नु भएको छ, उहाँले एउटा हौसला प्रदान गरिराख्नु भएको छ अहिले नेपाली काङ्ग्रेसप्रति। त्यसैले हामी एउटा चाहिँ अधिराज्यभरमा बहुमत गगन थापाले गर्नुहुन्छ प्रधानमन्त्री।
क्षेत्र नम्बर 4